वडामा चाहिँ हामी बेस भएर चाहिँ कार्यक्रम गर्ने प्रयास गरेका थियौँ। अब हामी भन्नाले चाहिँ यसमा चाहिँ अन्जु बोलिरहेछन् भन्ने कुरा सम्झिनु पऱ्यो तपाईँहरूले। र यसमा चाहिँ सरिता, शाश्वत, धीरज चाहिँ इङ्गेज छन्, जस्ट मैले यो प्रोग्रामलाई फेसिलिटेसन मात्रै गरेको। किन एल्याबले जेनरल पब्लिकले त सूचना पाउन यति गाह्रो छ भने गभर्मेन्ट अफिसरहरूबाट त्यहाँबाट आउनुभएको चाहिँ वडा सदस्यज्यूहरूले भन्नुभयो, हामी आफैले त हाम्रो अधिकार, सूचनाको हकको अधिकार पाएको छैनौँ भन्ने त्यस्ता गुनासा पनि, ती मिसअन्डरस्ट्यान्डिङ्सहरू पनि त्यस्ता के चाहिँ क्लियर कट भएका थिए, होइन? त्यही भएर यो विषयमा छलफल हुनुपर्छ, अझ हुनुपर्छ भन्ने कुरा पनि हो। अब त्यसपछि पोलिसी बुट क्याम्प, होइन, हामीले चाहिँ अब त्यसपछि पोखराबाट चाहिँ नगर युवा परिषदको उपाध्यक्षज्यू, त्यसपछि अनि हाम्रो लक्ष्मण तिमिल्सिनाज्यू, अनि त्यसपछि म, हामी चाहिँ यो पोलिसी बुट क्याम्पमा चाहिँ काठमाडौँमा पार्टिसिपेट पनि भएका थियौँ। त्यसमा चाहिँ के थियो त भन्दा कस्तो खालको पोलिसी बनाउने, पोलिसी बनाउँदा के कुरामा ध्यान दिने, ती कुराहरूको चाहिँ ओरिएन्टेसन भएका थिए। र त्यही बेसिसमा चाहिँ काठमाडौँकै बेसिसमा आएर चाहिँ हामीले चाहिँ नगर युवा परिषदको सहकार्यमा चाहिँ उहाँसँग समन्वय गरेर चाहिँ स्ट्राटेजिक प्लानमा पनि त्यो सिप र ज्ञानलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यसमा युज गरेका थियौँ।
पछाडि मेरो नेतृत्वमा पहिलोचोटि कास्कीमा आन्दोलन भएको थियो। अब त्यो आन्दोलनले त सार्थकता पाएन, तर पनि हामीले एउटा पहल कदमी चाहिँ गरायौँ, सरकारलाई ध्यानाकर्षण गरायौँ। र हामीले अहिले यो संस्थाले पनि यो जुन चाहिँ रेप केसहरू छ योहरूलाई चाहिँ रोकथाम गर्नका लागि पनि केही कार्ययोजनाहरू बनाएर आखिर यो के कारणले गर्दा घटिरहेको छ त, यस्तो हिंसाहरू किन बढिरहेको छ भन्ने कुराहरूमा चाहिँ अलिकति फोकस गर्न सक्यो भने सबभन्दा त हाम्रो त बाँच्न पाउने अधिकार ठुलो होला नि त, त्यतातिर फोकस गरेर चाहिँ यो संस्थाले काम गर्यो भने अझै राम्रो हुन्छ कि भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद शिवानीजी, राम्रो कुरा गर्नुभयो। यो छ झकझगाइरहन्छ, त्यसपछि उहाँहरू इम्पावर हुनुहुन्छ है। हस्, thank you. र क्वेसन सोद्धाखेरि हामीले चाहिँ अब किनकि बिपिसीको आफ्नै अफिस छ होइन, त्यहीँ गएर पनि हाम्रो इस्युहरू रेज गर्न पाइयो होइन, युथ काउन्सिलको पनि त्यहीँ गएर गर्दाखेरि त्यो गर्दाखेरि एउटा अर्गनाइजेसन कल्चर पनि मेन्टेन हुन्छ होइन। एउटा हामी एउटाको फोरममा आएको छौँ, अर्को गर्दाखेरि त्यहाँ चाहिँ अलिकति त्यो के भन्छ नि सदा चाहिँ को एक्जिस्टेन्सको चाहिँ रेस्पेक्ट पनि हुन्छ र त्यो एउटा विधि पनि हुन्छ, त्यसलाई पनि हामीले चाहिँ मनन गरौँ होइन। अब हामीले आफैले चाहिँ जान्ने पनि कुरा हो, अब हामीले सिक्ने पनि कुरा हो, म पनि सिक्दैछु अझ चाहिँ।
बालबालिकाको एउटा शिक्षाको क्षेत्रमा एउटा नैतिक, अघि भन्नुभएको थियो नि यो गाँजा चरसको कुराहरू, यो खाने प्रवृत्ति वास्तवमा स्कुलबाटै सुरु भएको छ है। त्यो कलेज लेभलमा मात्रै होइन, 11-12 पढ्ने चाहिँ टिनेजको बच्चाहरू त्यहाँबाट सुरु भएर उनीहरू चाहिँ बाहिर पहिला भित्रभित्र लुकाएर खाने, अनि त्यसपछि बाहिरको एरियामा खाने।
हामीले सबै खाले प्रोग्रामहरू गर्दै गर्दाखेरि चाहिँ एनिमल राइट्सको र एनिमलसँग सम्बन्धित पनि थोरै कार्यक्रमहरू गरिदिए हुन्थ्यो होइन। जस्तो समन्वय गर्नलाई धेरै संस्थाहरू छ, जस्तो हाम्रो हार्ट छ, हिमालयन एनिमल रेस्क्यु ट्रस्ट छ, अनि त्यस्तै हाम्रो एनिमल लभर्स पोखरा भन्ने एउटा ग्रुप छ। उहाँहरूले पनि विभिन्न आफ्नै पैसा खर्च गरेर घाइते भएको जनावरहरूलाई चाहिँ उद्धार गरेर अनि त्यसलाई चाहिँ निको बनाएर अनि सुरक्षित ठाउँमा छोड्नुहुन्छ। अब म आफै नेपाली स्नेक रेस्क्यु टिमको फाउन्डर हो, मैले चाहिँ स्नेक रेस्क्युहरू गर्छु होइन। जस्तो अब मान्छेहरू अब यसमा चाहिँ मैले खासमा के जोड्न खोजेको भन्दाखेरि चाहिँ जस्तो यो एनिमल राइट्सको कुराहरूमा चाहिँ युथलाई नै जोड्न सक्यो भने चाहिँ यो एनिमल राइट्सको कुराहरूलाई चाहिँ मान्छेहरूलाई बुझाउन सजिलो हुन्छ कि। जस्तो तपाईँ यसो बाटोमा हिँड्नुहोस्, मान्छेहरू ढुङ्गाले कुकुरलाई हानिरहेको हुन्छ कि, तर त्यहीँनिर अर्को एउटा युथ छ भने चाहिँ नहान्नुहोस् भनेर हुन्छ कि होइन। त्यसरी हामीले युथलाई चाहिँ अलिकति यो कुराहरूमा इङ्गेज गराउन सक्यौँ भने अब यसमा हामीले धेरैजना संस्थाहरूसँग समन्वय गर्न सक्छौँ, जस्तो डिएफओसँगै समन्वय गर्न सक्छौँ होइन, हार्टसँग पनि समन्वय गर्न सक्छौँ। यसरी चाहिँ हामीले एनिमल राइट्ससँग रिलेटेड प्रोग्रामहरू पनि गऱ्यौँ भने अझै बढी इफेक्टिभ हुन्थ्यो। जस्तो अब म आफै स्नेक रेस्क्युमा हिँडिरहेको हुन्छु, मान्छेहरू
अन्तर्गत त्यसरी चाहिँ सबैलाई कोडिङ गर्नु आवश्यक छैन, सबै चाहिँ समान हो भन्ने कुराको चाहिँ अनुभूति दिनुपर्छ र पार्टिसिपेटरी चाहिँ मेथड प्रयोग गर्नुपर्छ। बोलाउँदाखेरि पहिला एकचोटि फोन गर्नुपर्छ, फेरि त्यसलाई फेरि रिकल गर्नुपर्छ। यस्तो यस्तो कुराहरू चाहिँ जो मलाई मेरो आन्दोलनबाट, म जुन पास्टबाट म आएको थिएँ त्यहाँ सिक्न पाएको थिइनँ, यहाँ आएर चाहिँ मैले सिकेको छु। यो यसका निम्ति म सर्वप्रथम एकाउन्टेबिलिटी ल्याबलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी आइसकेपछि चाहिँ हामीले पहिलो कार्यक्रम उद्यमशीलता विकास गऱ्यौँ। त्यो चाहिँ जिवाइबी एसवाइबी भन्ने एउटा आइएलओ सर्टिफाइड कोर्स जो 50 जना युवा साथीहरूलाई चाहिँ हामीले 7 दिनको ट्रेनिङ दिएर उनीहरूलाई अहिले पनि हाम्रो उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ। हामी
बेरोजगारहरू जो हुनुहुन्छ उहाँहरूलाई सूचीकृत गराएर 100 दिनको रोजगारीमा हामीले प्रत्याभूति गराउने प्रयास गरिरहेका छौँ। तर पनि हाम्रो जम्मा यो पोखरा महानगरपालिकामा बेरोजगार कति धेरै हुनुहुन्छ होला, तर हाम्रो तथ्याङ्कको आधारमा आरकेएसको भन्नुपर्दा।
जम्मा हामीसँग 982 जना सूचीकृत बेरोजगार हुनुहुन्छ, त्यो नै हामीले कति दिनु पऱ्यो भने त्यही नै हाम्रो होइन। त्यसमा लिस्टिङ गर्ने प्रोसेस चाहिँ जहिले पनि फागुन वसान्तमा हुन्छ। यहाँहरूले आफ्नो वडामा गएर सूचीकृत हुन सक्नुहुन्छ। पहिलो वर्ष यो रोजगार कार्यक्रममा आउने बेलामा चाहिँ धेरै शैक्षिक बेरोजगारहरू त्यसमा सूचीकृत हुनुभयो, तर योजनाहरू त्यो अनुसार नभएको हुनाले पछि त्यसलाई रिन्यू गर्ने प्रोसेसमा चाहिँ कम हुँदै गयो। तर अहिले चाहिँ केही अलिकति ढाँचाहरू परिवर्तन हुँदै आइरहेको छ। त्यसमा पनि सूचीकृत बेरोजगारलाई नै हामीले योजनाहरू दिनुपर्ने हुनाले कतिपय ठाउँमा तपाईँहरूलाई आउनुहोस् हामी यो गर्न सक्छौँ भनेर हामीले भन्न सकिरहेका छैनौँ। तर पनि यद्यपि अब केही ढाँचाहरू परिवर्तन हुँदै गयो भने यो अलिक थोरै सिपी विकास कार्यक्रमहरू पनि।
केन्द्रभन्दा अर्को विकल्प छैन। त्यो भएका कारणले पनि डोनर एजेन्सीहरूका लागि एउटा चाहिँ रोल मोडलका रूपमा यो कार्यालय स्थापना छ। यसले विशेष गरी युथ माइग्रेसनलाई कसरी चाहिँ हामी कम गर्न सक्छौँ, जुन ब्रेन ड्रेन छ, ब्रेन ड्रेनलाई हामी थोरै भए पनि उहाँहरूलाई नेपालमै राख्नका लागि कसरी चाहिँ मोटिभेसन गर्न सक्छौँ भन्ने हिसाबले यसको चाहिँ स्थापना भएको मेन मोटो यसको त्यो हो। त्यो सँगसँगै सेल्फ जब क्रिएसनका कुरा छन्, त्यो सँगसँगै स्किल मेन पावर चाहिँ मार्केटमा छैन र भइरहेको मेन पावरले पनि यथेष्ट मात्रामा चाहिँ काम ब्रान्डिङका रूपमा रहेको पहिला र त्यसलाई चाहिँ कुनै पनि निकायले गभर्न नगरिरहेको अवस्थामा त्यसलाई कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ, मेरो साउन्ड पुग्छ होला धेरै हुनुहुन्छ, कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ अघिल्लो वर्षबाट पोखराको खुदु जुन चाहिँ नेपालमै रिनाउन्स छ, खुदु यहाँहरूले सुन्नु भएको छ होला होइन, जुन चाहिँ हामी माघे सङ्क्रान्तिको दिनमा चाहिँ खान्छौँ, त्यो चाहिँ पोखराको विशेष गरी मालेपाटन र ढोडबेसीको खुदु, लेखनाथ क्षेत्रको खुदुलाई ब्रान्डिङ गऱ्यौँ र अघिल्लो वर्षदेखि ओपन खुदु जसले बेच्छ त्यसलाई चाहिँ बोटलिङ गर्नका लागि र चाहिँ यो क्याप लगाएको, बोटलिङ गरेर क्याप लगाएको खुदु चाहिँ पोखराको हो भनेर चाहिँ अघिल्लो वर्ष हामीले मार्केटिङ गऱ्यौँ। र अघिल्लो वर्षको प्र्याक्टिस के रहेछ भने उहाँहरूले लिएर आएर राखेको, उहाँहरूले पेलाएर उहाँहरूले चाहिँ पकाएर राखेको खुदु 6-6 महिनासम्म पनि नबिक्ने। तर अघिल्लो वर्ष चाहिँ हामीले जब चाहिँ उहाँहरूलाई क्यापिङ गरेर महानगरपालिकाको लोगोसहित चाहिँ त्यो बजारमा पठायौँ, 1.5 महिनामा चाहिँ त्यो खुदु टोटल्ली खुदु चाहिँ सकियो। भनेको बाहिरको खुदु पनि आएन र त्यहाँको किसानले उत्पादन गरेको वस्तु चाहिँ बजारमा चाँडो पनि बिक्यो र त्यो भ्यालिडेसन पनि भयो। र यो पालि पनि त्यही कार्यक्रमलाई कन्टिन्यू गर्ने गरी हामी चाहिँ अब केही दिनमा नै खुदु मेला भनेर चाहिँ लगाउँदैछौँ लेखनाथ क्षेत्रमा नै, जहाँ चाहिँ त्यहाँ पेल्दा पेल्दै कसरी त्यो प्रोसेसिङ गर्ने रहेछ, प्रोसेसिङ गर्ने प्रोसेसदेखिबाट चाहिँ सबै चिज चाहिँ त्यहाँ सिकाउने र त्यसलाई चाहिँ मार्केटमा लिएर आउने भन्ने हिसाबले चाहिँ अघिल्लो वर्षबाट गरिरहेछ भने अर्को चाहिँ पोखरेली जेठो बुढो, यहाँहरूले पनि सुन्नुभएको छ होला, जेठो बुढो चाहिँ विशेष गरी पोखरा र पोखरा वरिपरिका केही जिल्लाहरूमा मात्रै पाइन्छ होइन। र पोखरेली जेठो बुढोलाई पनि ब्रान्डिङ गर्ने गरी हामीले चाहिँ सुरु गऱ्यौँ र अघिल्लो वर्ष लेखनाथ उद्योग वाणिज्य सङ्घ र लेखनाथको कुटानी किसानी समिति भन्ने छ, त्यो समितिसँगको कोलाबोरेसनमा हामीले चाहिँ प्लास्टिक झोला 2 केजीको प्लास्टिक झोलामा चाहिँ पोखराको जेठो बुढो त्यो चाहिँ पकाउने मेथडसहित तपाईँले चाहिँ भाँडोमा कसरी पकाउनुहुन्छ, आगोमा कसरी पकाउनुहुन्छ, इन्डक्सन चुलोमा कसरी पकाउनुहुन्छ, अहिले हामी चाहिँ अब पकाउने चिज नजानेर पनि पानी कति राख्ने भनेर पनि त्यसको चाहिँ स्वाद क्वालिटी चाहिँ मेन्टेन नहोला भन्ने हिसाबले त्यो अलिक बढी नै त्यसलाई चाहिँ सबैतिरबाट चाहिँ एथेन्टिसिटी बनाउन सकियोस् भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले बनाएर बेचेको हाम्रो बोर्ड चाहिँ रैथाने बजार भनेर श्री कम्प्लेक्सभित्र जति पनि पोखरा क्षेत्रभित्र उत्पादन भएका वस्तुहरू छन् त्यो वस्तुहरू लिएर आएर आफैले पनि लिएर आएर बेच्न पाइन्छ। त्यहाँ लिएर आएर राखिदिनु भयो भने छिमेकीसँग अनुनय विनय गर्दाखेरि बल्ल त्यो बुवालाई फिल हुन्छ कि साँच्चीकै मैले चाहिँ छोरालाई विदेशमा बेचेको चिजको भोगाइ मैले आज भोगिरहेको छु भन्ने कुरा होइन। र ती चिज अहिलेसम्म हामीलाई थाहै पनि छैन। र अबको 10 वर्षपछि हेर्नु होला नेपालमा चाहिँ हिजो हामी चाहिँ ओल्ड एज सेन्टरहरू जति पनि वृद्ध आश्रमहरू खुल्थे जुन चाहिँ परोपकार धर्मका नाममा खुल्थे भने अब चाहिँ त्यो व्यावसायिक हिसाबले चाहिँ खुलिरहेका छन्। यहाँहरूले पनि सुन्नु भएको छ होइन, 10 लाख रुपियाँ खर्च गरेपछि चितवनको कुन ठाउँमा चाहिँ एसी सहितको एउटा कोठा चाहिँ दिन्छ अरे अहिले चाहिँ होइन चाहिँ भन्ने कुरा आइरहेको छ। भनेपछि चाहिँ यो ओल्ड एज हाउसहरू चाहिँ चल्ने अवस्था बन्दै गयो भने अहिले केयर गिभर चाहिँ हामीले नेपालमा चाहिँ उत्पादन गरेर अहिले हामीले पनि पढाइरहेको छौँ केयर गिभर जर्मन, अमेरिका, यो होइन अस्ट्रेलिया वा चाहिँ तपाईँको विशेष गरी चाहिँ इजरायलमा चाहिँ केयर गिभर पठाइरहेछौँ। त्यसै गरी भोलि हामी पनि फेरि अर्को देशबाट हाम्रा बाबाआमा हेर्नेलाई केयर गिभर मगाउन पर्ने अवस्था धेरै टाढा चाहिँ मैले देख्दिनँ होइन। त्यो हुँदाखेरि चाहिँ हामी कसरी चाहिँ हाम्रो आफ्नो चाहिँ ट्रेनलाई चाहिँ ब्रेक थ्रु गर्ने भन्ने यहाँहरूकै हातमा छ होइन। यहाँहरू चाहिँ अब ब्याचलर्स मास्टर्स पढ्दै हुनुहुन्छ र यहाँहरूले नै सुरुवात गर्ने हो। अब मैले सुरु गरेँ, तपाईँले सुरु गर्नुभयो, अर्कोले सुरु गर्यो होला, हामी एकैचोटि सक्दैनौँ होइन। एकैचोटि चाहिँ तपाईँको चाहिँ नसक्ने भएका कारणले होला राज्यले पनि त्यसलाई चाहिँ निरीह भएरै बसेको। तर सबैमा त्यो अवेरनेस अगाडि बढाउने हो भनेदेखि हामी चाहिँ एक न एक दिन सफल हुन्छौँ र त्यो चाहिँ तपाईँ हामीले सुरु गर्ने। तर हामी चाहिँ यहाँ भन्दै गर्दा क्वेसन गर्ने किन चाहिँ?
व्यवसाय प्रवर्धन केन्द्र एल्याबको चाहिँ एज अ मेजर सहकारी हामी चाहिँ सँगै मिलेर काम गरिरहेका छौँ स्थानीय बडीमा। त्यसले गर्दा पनि उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र हामी सबैजना अब खाजा आउँछ, खाजा खाएर चाहिँ बिदाई हुन्छौँ। फेरि पनि यहाँहरूलाई चाहिँ सबैको मुरी मुरी धन्यवाद र भविष्यमा पनि यस्तै सहकारी सहभागिताको चाहिँ अपेक्षा गर्दछौँ र यहाँहरूको अमूल्य सुझावको लागि फेरि पुनः पनि हृदयदेखि धन्यवाद। र हामी हजुरहरूले भनेका कुराहरूलाई चाहिँ हामी अवश्य हाम्रो प्रोग्राममा इन्कर्पोरेट गर्नेछौँ र अझ हामी चुस्त दुरुस्त भएर चाहिँ काम गर्नेछौँ। हस्, धन्यवाद सबैजनालाई।